सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको अन्तरिम राजनीतिक अवस्था कसरी चलेको छ, प्रधानमन्त्री सुशीला कार्कीले दिएको अभिव्यक्ति बारे यति बेला नेकपा एमाले आफ्नो धारणा व्यक्त गरेको छ भने फागुन 21 गतेको चुनावलाई सबैले सघाउनु पर्ने भन्दै एमाले पनि होमिएको प्रश्न जानकारी आएको छ। प्रधानमन्त्री सुशीला कार्कीले पनि बालेन र कुलमानसँगै सबै नयाँ वैकल्पिक शक्तिहरूलाई यति बेला सहयोग गर्ने भनेपछि पुराना नेताहरू बिच्केको देखिएको छ। त्यसैगरी पुराना नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक र संयोजक रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि आलोचनाको घेरामा गरेका छन्। अब चुनाव हुन कति सम्भव छ छैन त्यो कुरो भने फागुन 21 सम्मले तय गर्नेछ। आज समानुपातिकको बन्द सूची हुने तयार पनि रहेको छ। के कस्तो तयारी गरेका छन् त नेताहरूले भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ भने विशेष गरी रवि र बालेनको मिलनले नेपाली राजनीतिमा एउटा तरङ्ग ल्याएको छ। अब सबै 3 करोड नेपालीहरू खुसी हुनुपर्ने भन्दै यति बेला राजसभाले सन्देश सरेको छ। यो कतिसम्म उचित होला भन्ने कुरो भने आउने समय र निर्वाचनले बताउनेछ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। मेयर बालेन शाहको सहमतिलाई रासपा केन्द्रीय समितिले गर्यो अनुमोदन। एमाले आज निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउँदै जेनजी आन्दोलनपछि पूर्व गृहमन्त्री रमेश लेखकले पत्रकार सम्मेलन गर्दै राष्ट्रिय सभा सदस्य निर्वाचन उम्मेद्वार बारे खर्च सीमा तोक्यो र निर्वाचनको विकल्प सोचे देश दुर्घटनामा जान सक्छ प्रचण्डको भनाई। मधेसमा चिसो बढे पनि न्याउनो कपडा नबिक्दा हुन थाल्यो व्यापारीहरूमा निराश। विकासमा सरकारी बाधा, पैसा लिएर पनि प्राधिकरणले किन हटाएन त पोल? र रवि बालेन सहमतिमा भने जस्तो 10 वर्षभित्र उच्चतम आयु युक्तबाट के देश सम्भावित रूपमा स्विजरल्यान्ड बन्न सक्ला त? काङ्ग्रेस केन्द्रीय सदस्य सम्पादन समितिको बैठक बस्दै समानुपातिक उम्मेद्वार टुङ्गो लगाइने। जाँचबुझ आयोगमा बयान दिन जाँदैछन् रमेश लेखक। पूर्व मन्त्री तामाङ र कान्छाराम तामाङको कन्टन्टेसी सहित 5 जना कम्पनी कालो सूचीमा। रवि बालेन मिलनमा कसरी जोडिँदैछन् त जेनजीहरू? रवि बालेन सहमति एकतामा खुसी, तर भागभण्डाप्रति जेनजीहरू घाइते असन्तुष्ट देखिएको छ। प्रधानमन्त्री र पार्टी प्रमुख एउटै व्यक्ति नहुँदा के फरक पर्छ? 2079 को चुनावपछि मिल्दै आएको रवि बालेनको एजेन्डा के हो? रवि बालेन एकता सन्देश विकासको लहर कि ओल्झाइमा यो भिडन्त? यसमा पनि निकै महत्त्वपूर्ण छ। चुनावमा होमिसकेको छ नेकपा एमाले, फेरि छुटेर जुट्ने क्रम चलिरहेको छ। मधेस केन्द्रित दलहरू फेरि पनि छुटेका छन्। मधेस केन्द्रित दलहरू अब कसरी दिलान् त यिनीहरूले मधेसमा राहत? रवि बालेन कुलमान बीच मध्यरातमा भएको एकतामा फेरि पनि विकल्प खोज्नुपर्ने प्रयासमै गइरहेको छ भने अहिलेसम्म सहमति जुट्न सकेको छैन। किन यस्तो भइरहेको छ? राजनीति भित्रमा अब नयाँ र वैकल्पिक शक्तिको बाहेक अरू कुनैले पनि काम गर्न नसक्ने भन्दै जेनजीहरूले पनि निकै उत्साहित भएका छन्। तर जेनजीहरूले अलिकति असन्तुष्ट पुगेका छन्, किनभने देश विकास र निर्माणको लागि वैकल्पिक शक्तिहरू एक ठाउँमा आए तापनि, एक ठाउँमा हुनुपर्छ भने तापनि तर जेनजीहरूलाई बेवास्ता गरेको भन्दै यति बेला जेनजीहरू रवि कुलमानप्रति अलिकति असन्तुष्ट जस्तो देखिएका छन्। अब कसरी जोडिएलान् भन्ने विषयमा पनि हामीले सन्दर्भ सुरु गरौँ। अब जेनजीहरू कसरी जोडिएलान् भन्ने सन्दर्भबाट आइतबार बिहान झिमझिमेमै राष्ट्रिय स्वतन्त्र पार्टी र महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच एकता भयो। 23 र 24 भदौमा 2082 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणाहितदायक र स्मृतिमा राख्दै भएको यो सहमतिलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको छ। पछिल्लो साता नेपाली राजनीतिको केन्द्रमा रहेको वैकल्पिक शक्ति निर्माणमा गतिविधिमा आम चासो देखिएको छ। विशेष गरी युवा पंक्तिमा अहिले देखिएको मुख्य चासो हो जेनजी आन्दोलनकै जगमा भएको यो सहमतिमा आखिर जेनजी कहाँ छन् त भन्ने प्रश्नले निकै यति बेला मार्केट ल्याएको छ। जेनजीलाई रासपा र बालेन बीचको सहमतिले कहाँ जोड्यो? जबकि पार्टी राजनीतिमा आएसँगै बालेनले भेटघाट तीव्र बनाएका थिए। उनले भेट्ने लिस्टमा जेनजी अगुवाहरूको पनि नाम थियो। जेनजी फ्रन्टकी अगुवा रक्षा बम लगायतसँग 1-to-1 छलफल भयो। गत बुधबार साँझ भएको वार्तामा बमले बालेनसँग राजनीतिक सहकार्य गर्न सैद्धान्तिक आधार खोजेकी थिइन्।
तत्कालीन समयमा आफ्नै आफ्नै समर्थनमा खोलिएको देश विकास पार्टीका सक्रिय हुने बताएको थियो। बालेनको भेटघाटको क्रममा सोही पार्टीमा सहकार्यको लागि अनुरोध गरिएको थियो। त्यस बेला जेनजी अगुवा बमले आफूहरूको सहकार्यको आधार र धरातल नै इमान्दारिता र निस्वार्थ देश सेवा रहेको निष्कर्ष निकालिएको थियो। देशमा काम गर्ने नेतृत्व चाहिएको छ जसमा कुनै स्वार्थ नहोस्। हाम्रो कमान्ड र ग्राउन्ड इमान्दारिता नै हो। बालेनसँगको भेटपछि बमले न्युज नेपाल टिभीसँग र डे टु डे खबरसँग भनिन्। यो सँगै मेयर शाहले जेनजी अगुवालाई पनि एक ठाउँमा ल्याउन बमलाई विशेष भूमिका खेल्न पनि अनुरोध गरेको थियो। बुधबारको उक्त भेटघाटपछि बालेन रविको 7 बुँदे सहमतिमा पुस 7 गते 7 घण्टा वैकल्पिक राजनीतिक जोडिनुपर्छ भनेर उनीहरूमा कोष नै निर्माण भयो। कमल पोखरीमा पनि 5 घण्टा, त्यसै गरी विभिन्न कालखण्डमा उनीहरू छलफल वार्ता गरेपछि अन्ततः रवि लामिछाने प्रधानमन्त्रीको भविष्य बन्दै सबै कामहरू गर्न लागि। यस काम कसरी जाने भन्ने विषयमा पनि सन्दर्भमा निकै चासोको साथ हेरिएको थियो। तर पनि जेनजीहरूले कहाँ पाए त स्थान भन्ने विषयमा अहिले प्रश्न उठेको छ। जेनजीहरूलाई के र कुन ठाउँमा राखियो भन्नेमा पनि प्रश्न उठिरहेको छ। के अब जेनजीहरूलाई पुरा समेटेर जान खोजेको हो भन्ने पनि प्रश्न उठेको छ। त्यसको जवाब अब कसले दिन्छ त? यसको जवाब माग्नको लागि रक्षा बम जस्ता फ्रन्टलाइनका जेनजीहरूले पनि माग उठाएका छन् भने सुदन गुरुङले पनि यसमा जोरदार माग गरेका छन्। रवि बालेन सहमति भने जस्तो 10 वर्षभित्र उच्चतम आयुक्तको देश बनाउन कति सम्भव छ त? आइतबार बिहान राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच 7 बुँदे सहमति भयो। आसन्न प्रतिनिधि सभा निर्वाचन बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जाने र पार्टीको नेतृत्व सभापति रवि लामिछानेले नै गरी दुई पक्ष बीच सहमति भएको हो। सहमतिको दोस्रो बुँदामा अर्को 10 वर्ष नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने भनिएको छ। नेपालको इतिहासमा राजनीति वृत्तले यस्ता सपना बेला बेलामा देखाउँदै आएका छन्। 2064 सालमा भएको संविधान सभा चुनावमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व तत्कालीन नेकपा माओवादीले नेपाललाई 5 वर्षभित्र सिंगापुर बनाउने सपना देखाएका थिए। 2074 सालको निर्वाचनमा एमाले र माओवादी केन्द्रको गठबन्धनले त्यस्तै सपना देखायो। त्यति बेला पूर्व पश्चिम रेल, केरुङ मार्ग, काठमाडौँ पोखरा सडक, रेल, घर घरमा पाइपलाइनबाट ग्यासका सपनाहरू मात्रै देखाएन। अहिले रवि बालेन सहमतिमा उल्लेख भए जस्तो उच्चतम आयुक्त मुलुक सन् 2030 भित्र बनाउने समेत उल्लेख गरिएको छ। आर्थिक वर्ष 2081-82 सम्म नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 अमेरिकी डलर रहने सरकारी तथ्याङ्क छ। त्यस्तै विश्व बैंकले पनि पछिल्लो थ्रेसहोल्ड अनुसार उच्च मध्यम आय भएको मुलुक बन्न कम्तीमा प्रतिशत 4496 अमेरिकी डलर बराबरको आयु हुनुपर्ने बताएको छ। सन् 2035मा आउन 9 वर्ष बाँकी छ। यस अवधिमा तोकिएको आयु पुर्याउन वार्षिक चक्रिय रूपमा कम्तीमा 8% वृद्धि हुनुपर्दछ। कुल राष्ट्रिय उत्पादन जीडीपी पनि बढ्नु पर्दछ र विदेशबाट हुने आयात समेत प्रभाव पार्ने भए पनि यसले अधिकांश हिस्सा देशभित्रको उत्पादन अर्थात् कुल ग्राहक उत्पादन जीडीपी सँग सम्बन्धित छ। अर्थात् यही हाराहारीमा आर्थिक वृद्धि भए मात्रै यो आम्दानी सम्भव हुन्छ। गत आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 4.61% रह्यो। यो हिसाबले उक्त थ्रेसहोल्ड पार गर्न 25 वर्ष लाग्छ। त्यस्तै यो वर्ष 2.1% मात्रै आर्थिक वृद्धि हुने अनुमान विश्व बैंकले गरेको छ। यो दरमा आर्थिक वृद्धि दर हुँदै जाने हो भने उक्त लक्ष्य पूरा हुन 53 वर्ष लाग्छ। यसमाथि यो थ्रेसहोल्ड समेत समय समयमा बढ्ने गरेको छ। प्रत्येक वर्ष दोहोरो अङ्क हाराहारीमा आर्थिक वृद्धि नहुने हो भने तोकिएको समयभित्र यो थ्रेसहोल्ड पूरा हुन सक्दैन। जबकि नेपालको इतिहासमा अहिलेसम्म सबैभन्दा धेरै आर्थिक वृद्धि 2040 र 42 सालमा भएको थियो। अर्थात् इतिहासमै भएको दोहोरो अङ्क आर्थिक वृद्धि रहेको वर्ष भएको यो सम्भावना हुन्छ। के यो सम्भव छ त? विज्ञहरूको सहमतिमा उल्लेखनीय यो विषयहरूलाई फरक फरक दृष्टिकोणबाट हेर्न सकिन्छ। त्रिभुवन विश्वविद्यालय अर्थात् अर्थशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर रमेश थापाले यो लक्ष्य आफैमा नराम्रो नभए पनि यसलाई हासिल गर्ने कार्यदिशा, कार्यशैली र स्रोत साधनको अभाव हुने गरेको बताउँछन्। अहिले सहमति पनि प्रष्ट खाका बिनै आएको उनको भनाइ छ।
उच्च मध्यम आय भरको अर्थतन्त्र बनाउने भन्ने कुरा एउटा गन्तव्य मात्रै हो। पुग्ने बिन्दु ठिक छ, तर त्यहाँ पुग्ने बाटो र समाधान कुन हो भन्ने कुरा प्रष्ट छैन। प्रष्ट पार्दै डाक्टर थापाले भने, चन्द्रगिरीको डाँडामा पुगेर त भनियो, तर बाटो थानकोटको समाते नि दक्षिणकालीको के चढेर जाने, साइकल वा हेलिकप्टर? यो हेलिकप्टर चढेर जाने कि के गर्ने भन्ने जस्तो हुन्छ। रवि र बालेनको सहमतिमा अब फड्को कसरी मार्छ भन्ने कुरा नै सबभन्दा पहिलो प्राथमिकता रहेको बताइएको छ। थापाका अनुसार 10% आर्थिक वृद्धि हासिल गर्ने आधार बनाउने हो भने सन् 2035 सम्म $4500 को प्रति व्यक्ति आय पुर्याउनु प्राविधिक रूपमा असम्भव छैन, तर अहिलेको संरचनाको जगमा यो सम्भव छैन। संरचनागत रूपमा आमूल सुधार गर्ने र मेकानिक वृद्धिको लक्ष्य भन्दा माथि उठेर सामाजिक र व्यक्तिको आय रथमा सुधार गर्ने नीति आवश्यक पर्ने उनको तर्क छ। रासपाका विकास योजना तथा नीति तर्जुमा विभाग प्रमुख डाक्टर अरनिको पाण्डेले यो लक्ष्य राजनीतिक नारा मात्र नभएर ठोस मार्गचित्र आधारित हुने दावी गरेका छन्। उनले भने, हामी सुशासन, भ्रष्टाचार न्यूनीकरण र राजनीतिक स्थिरतालाई सहमति उल्लेखनीय लक्ष्य पूरा हुने आधार मानेका छौँ। यसले लगानीकर्तालाई उत्साह दिने वातावरण सिर्जना हुन्छ। निजी क्षेत्रलाई सधैँ अघि बढाउँदा 10% आर्थिक वृद्धि पनि हुन्छ। अहिले रासपा आगामी निर्वाचन लक्षित।